पसिनाले भिजाऊ यो देश, यो देश। श्रम रोपी फला।
सरको श्रमको विषयमा केही कुराहरू सुन्नका लागि, श्रम संस्कृति पार्टीका केही कुराहरू सुन्नका लागि तपाईँहरू।
ठिकै हाम्रो भ्रष्टाचारीहरूले सकेको देश हो। अब हामीले उठेर जागेर हामीले श्रम गरेर यो देश विकास गर्नुपर्छ। विदेशमा हाम्रा।
धरानबाट पाल्नुभएका अतिथि पूर्ण भोलिन्टियरज्यूहरूलाई चाहिँ यस स्टेजमा आइदिनु हुनको लागि
श्रम संस्कृति।
आउने क्रम जारी नै छ है। म दिपेशजीसँग जोडिरहेको छु, मेरो मित्र दिपेशजी हुनुहुन्छ। चढाउनु।
मैले यहाँहरू सम्पूर्णलाई फेरि पनि जानकारी गराउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रम संस्कृति हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान श्रम संस्कृति पार्टी धरान नगर उपाध्यक्ष हुनुहुन्छ मुनाधन तामाङ, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रहेको छु र खाता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई माया गरेर पाल्नुभएका सम्पूर्ण भोजपुरेवासी श्रमदाताज्यूहरूलाई म भन्न चाहन्छु, अबको समय लागि अनुरोध गर्दछु र प्राविधिक मित्रलाई पनि राष्ट्रिय गान बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका राजधानी सुल्तान आँचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णमा। म फेरि पनि हाम्रो अबको समयमा हाम्रो श्रम संस्कृति पार्टीको श्रमगीत रहेको छ, त्यसै गरी श्रमगीत बजाइदिनु हुनको लागि पनि म प्राविधिक मित्रलाई अनुरोध गर्न चाहन्छु।
कपिराइट हुँदैन त यो त, होइन?
र आजको यस कार्यक्रम पनि यसै गीतबाटै उद्घाटन हुने पनि यहाँहरू सम्पूर्णमा म जानकारी गराउन चाहन्छु।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रमदानको चिरगीत बजिरहेको छ साथीहरू यति बेला।
यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली मनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद सम्पूर्णमा। म
श्रम नगरिकन देश बन्दैन भनेर म भन्न चाहन्छु। यस कार्यक्रमका कार्यक्रम सञ्चालकजी धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यूलाई। साथै यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण समय निकालेर आउनुभएका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस जिल्लाका नगरिकन देश बन्दैन भनेर म भन्न चाहन्छु। यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू माटी प्रेमी, न्याय प्रेमी, जनता प्रेमी, माटीसँगै भलाकुसारी गर्ने आदरणीय चाहिँ धरान उपमहानगरपालिकाका प्रमुख श्रम संस्कृति पार्टीका अध्यक्ष श्री आदरणीय हर्क साम्पाङ राईजीलाई धेरै धेरै यस कार्यक्रममा श्रम सांस्कृतिक पार्टी तर्फबाट स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका सभाध्यक्षजी, श्रम संस्कृति पार्टीका संयोजक, भोजपुरका संयोजक आदरणीय दिपाल राईजी,
हातमा राखेर बोल्नु न, हातमा राखेर बोल्नु न।
भोजपुर सुन्दर नगरीमा उपस्थित रहनुभएका उपस्थित महानुभावहरू सबैजनामा सुन्दर नगरी भोजपुर टुँडिखेलको तर्फबाट साथै श्रम संस्कृतिको तर्फबाट यहाँहरू सम्पूर्ण आदरणीय माटो प्रेमी दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ।
सँगसँगै मेरो व्यक्तिगत तर्फबाट पनि मेरो हृदयबाट तपाईँहरूलाई धेरै धेरै स्वागत, कृतज्ञता प्रकट गर्न चाहन्छु। Welcome to Bharatpur, Jay Shram Sanskriti party. आजको यो विशेष घडीमा आज यो महत्त्वपूर्ण समय निकालेर विभिन्न अतिथिज्यूहरू, विभिन्न श्रम प्रेमी, माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू यस टुँडिखेलमा आइरहनु भएको छ। तपाईँहरूको उपस्थिति गरिमामय छ। आज श्रम संस्कृति पार्टीले गर्न खोजिरहेको कार्यहरू आदरणीय श्रम पिता, माटो प्रेमी, न्याय प्रेमी, देश प्रेमी, समाज प्रेमी आदरणीय श्रम पिता हर्क साम्पाङ सरले विगत लामो समयबाट आफ्नो कार्यहरू गर्दै आउनु भएकोमा उहाँले आज लगभग लगभग नेपालका सबै जनताले, हामी नेपाली जनताले माया गरिरहेका छौँ र केन्द्रीय अध्यक्षज्यूबाट यो श्रम महाश्रम अभियान सुरु भएको थियो, जसले गर्दा आज सुन्दर नगरी भोजपुरको टोलफुलीमा पनि आज श्रमको आवाजहरू घन्काइरहेका छौँ। श्रम गर्नुपर्छ भनेर तमाम चाहिँ तपाईँको हाम्रो अमूल्य समयहरू खर्चेर यहाँ उपस्थित भइरहेका छौँ देशको लागि, माटोको लागि। यसै सन्दर्भमा यो कार्यक्रमहरू आज यो कार्यक्रम गर्न गइरहेको छौँ र अब हामीले माटोसँग लुकामारी नगरिकन, देशसँग देशलाई माया नगरिकन यो देश बन्न सक्दैन भन्ने कुरा हामीले बुझेका छौँ। हामीले ठुल्ठुला कुरा सुन्यौँ, ठुल्ठुला भाषण सुन्यौँ, मिठा र चिल्ला कुराहरू सुन्यौँ, तर हामीले भोट दिएर जिताएका मान्छेले के गरे? चिल्लो गाडी र खादा र माला लगाएर मान्छे नचिनेर कालो सिसा कालो चस्मा लगाएर कालो कोठेरीमा बसेर नेपाली जनताहरूलाई शासन र शोषण गर्न थाले। यसको खिलाफमा आज आदरणीय श्रम पिता हर्क साम्पाङज्यूबाट सुरु भएको यो श्रम क्रान्ति देशैभरि आज घन्किरहेको छ, श्रमको आवाजहरू उठिरहेको छ। यसै सन्दर्भमा आजको कार्यक्रम अगाडि बढिरहेको छ र तपाईँहरूको यो विशेष समयमा तपाईँहरूको अमूल्य समय खर्च गरेर यस कार्यक्रममा आदरणीय श्रम पिता हर्क साम्पाङ सरको श्रमको विषयमा केही कुराहरू सुन्नका लागि, श्रम संस्कृति पार्टीका केही कुराहरू सुन्नका लागि तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरूको गरिमामय उपस्थिति यस कार्यक्रमका विशिष्ट अतिथिहरू, यस कार्यक्रमका प्रमुख अतिथिहरू, यस कार्यक्रमका आयोजक कमिटीका साथीहरूसँगै उपस्थित रहनुभएका सम्पूर्ण तपाईँहरूको यो अमूल्य समय खर्चेर कार्यक्रमको अन्तसम्म कार्यक्रमलाई सफल र भव्य सफल बनाउनको निमित्त तपाईँहरूको गरिमामय उपस्थिति रहनेछ भन्ने मैले विश्वास गरेको छु। र फेरि पनि यो भोजपुर नगरी टुँडिखेलबाट तपाईँहरूलाई विशेष विशेष स्वागत गर्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय माटो, जय देश। हस्, धन्यवाद।
मन्तव्य व्यक्त गर्दै म यस मञ्चबाट बिदा हुन्छु।
र अबको समयमा म थोरै मन्तव्यभन्दा थोरै बाहिर गएँ। हाम्रो पौवाडुङ्गा गाउँपालिका दोस्रोबाट किरण राई र राजेश राई, उहाँहरूको विशेष गरी आज मार्शल आर्ट खेल हिमालयन आर्टका चिफ कोच हुनुहुन्छ किरण राई, त्यसै गरी उहाँसँगै हुनुहुन्छ राजेश राई। उहाँहरूलाई यस स्टेज भन्दा चाहन्छु।
दर्शक महानुभाव, यति बेला खुकुरी प्रदर्शन हुँदैछ यहाँनिर। मार्शल आर्ट किरण राई ज्यूको साँच्चै हामी उत्साहित छौँ यति बेला किरण राईको खुकुरी प्रदर्शन।
हुँदैछ, चाँडै नै हुँदैछ साथीहरू। ल खुकुरी सुरु भइसकेको छ साथीहरू।
हाम्रो हिमालपन आर्टका चिफ कोच हुनुहुन्छ हाम्रो आदरणीय किरण राई, राजेश राई, उहाँहरूको विशेष गरी यहाँनिर मार्शल आर्ट खेल मार्फत रहने खुकुरी प्रदर्शन रहेको छ।
खुकुरी प्रदर्शन यति बेला हुन लागेको छ हाम्रो किरण दाई। ल यति बेला यहाँ सर तपाईँले यता छोडिएला जस्तो छ,
सबैजनाले कृपया जोरदार तालीले स्वागत गरिदिनु। हाम्रो आदरणीय किरण राईज्यूले हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई राष्ट्रिय झन्डा मार्फत स्वागत गर्दै हुनुहुन्छ। विशेष विशेष धन्यवाद किरण राई। र अबको समयमा भने उहाँको एउटा प्रस्तुति।
अझै बाँकी रहेको छ उहाँको प्रस्तुति साथीहरू।
वाह वाह वाह, कस्तो लाग्यो उहाँको प्रस्तुति तपाईँहरूलाई? एकदमै एकदमै राम्रो त एकदमै धेरै राम्रो, साथमा एकदमै धेरै खतरनाक। विशेष गरी उहाँको खुकुरी प्रदर्शन भोजपुर जिल्ला खुकुरीको लागि प्रख्यात छ, यहाँहरू सम्पूर्णलाई थाहा छँदैछ। र यही अवसरमा उहाँले हाम्रो आजको यस
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहन्छु जय श्रमदान। नमस्कार, म पिन्सा राई। हामी श्रम क्रान्ति गर्दैछौँ, त्यसै गरी श्रम क्रान्ति गर्दैछौँ। हामीले श्रम क्रान्ति गरेन भने अब हाम्रो देश, हामी नेपाली र हाम्रो देश डुब्नेछ, हामी भोकै मर्नेछौँ। त्यसैले अब हामीले जागौँ, उठौँ। भोजपुरवासीहरू, तपाईँहरू भोजपुरवासीहरू मात्र होइन, तपाईँहरू पुरा देश बनाउने पार्टी हो। किनकि यो हर्क साम्पाङ किन आउनु भएको भने हाम्रो देश वर्षौं पहिला 2007 देखिकै हाम्रो भ्रष्टाचारीहरूले सकेको देश हो। अब हामीले उठेर जागेर हामीले श्रम गरेर यो देश विकास गर्नुपर्छ। विदेशमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू मर्न, कुटिन, हेपिन, लात खान बाध्य छन्। आदरणीय मित्रहरू, आदरणीय साथीहरू, आदरणीय नेपालीहरू, यो माटो चुनाव चिन्ह किन छ? यो माटोमा हामी छौँ। माटो नभए हामीले केही गरेर खान सक्दैनौँ। त्यसैले हामीले माटो भोट दिउँ, माटोलाई बचाऊ, यो देशलाई बचाऊ। जसले भाषण गर्छ त्यसले देश बनाउँछ भन्ने कुरा होइन, जसले थोरै भाषण त्योभन्दा ज्यादा काम गर्छ, जस्तै हाम्रो हर्क साम्पाङ हुनुहुन्छ। त्यसरी नै हामीले भाषण थोरै र काम धेर गर्ने मान्छेलाई हामीले माथि पुर्याउँ भन्न चाहन्छु। आदरणीय नेपाली, आदरणीय भोजपुरवासीहरू, अहिले एउटा हामी नेपाली जनता भएर हिँडिरहेको छौँ, जेनजी भएर। जेनजीको आन्दोलनमा हामी कति शहीद भयौँ, कति मर्यौँ, ती आमाहरूलाई अहिलेसम्म पनि उनीहरूको बच्चाहरू फर्केर आउलान् कि जस्तै लाग्छ होला, तर उनीहरू फर्केर आउँदैनन्। हामीले जति कोसिस गरे पनि उनीहरू फर्केर आउँदैनन्। तर हामी एक मुष्ट लागेर श्रमदान गर्न थाल्यौँ भने, हामीले श्रम गर्यौँ भने, हामीले यो देश विकास गर्यौँ भने, हामी विदेशमा अरूको गुलाम हुन जान छोड्यौँ भने ती शहीद जेनजीहरूका मागहरू पुरा हुनेछन्, ती साँच्चीकै जेनजी शहीद हुनेछन्। आदरणीय मित्रहरू, यस जेनजीले बनाएको सरकार छ, कान भएको बहिरो, आँखा भएको अन्धो। हामी जति लडौँ, जति चिच्याउँ, लडौँ र पनि यो बहिरो सरकारले चिन्दैन, सुन्दैन हामीलाई। त्यसैले अब हामी हर्क पथमा लागौँ, श्रम संस्कृति पार्टीलाई माथि पुर्याउँ भन्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश मेरो हो। एकचोटि भनौँ है त, यो देश मेरो हो, यो देश मेरो हो, यो देश हामी नेपालीको हो। त भ्रष्टाचारीले बेच्न पाउँदैनस्, त भ्रष्टाचारी नेताले बेच्न पाउँदैनस्। हाम्रै भोटबाट हामीलाई मासु भातमा लोभ्याएर, हाम्रै भोटबाट जितेर हामीलाई नै पछि कालो चस्मा लगाएर कालो कारभित्र बसेर हामी रोडमा हिँड्दै गर्दा किल्च्याएर हिँड्न पाउँदैनस् त भ्रष्टाचारीले। यो देश मेरो हो, यो देश हामी नेपालीको हो। त्यसैले हामी मासु भातमा होइन साथीहरू, हामीले यो देशमा श्रमको पसिना बगाउनुपर्छ साथीहरू। पहिला पुर्खाले म बाँच्नुपर्छ नभनी यो देश बचाउनुपर्छ र मेरो सन्ततिलाई यो देश बचाएर राख्नुपर्छ भनेर नि यस देश छ। अहिले हामी यस देशमा हामी छाती फुलाएर हिँड्न सक्छौँ, भन्न सक्छौँ हामी वीर गोर्खालीको सन्तान भनेर। तर अब पनि हामीले मासु भातमा बिकेर, मासु भात खाएर, 3 लिटर तेलमा हामीले बिकेर हामीले यो देश बेच्यौँ भने, हामीले भ्रष्टाचारीलाई सतायौँ भने यो देश पक्कै पनि बिक्नेछ। आदरणीय नेपालीहरू, बिकेपछि हाम्रा सन्ततिले छाती फुलाएर भन्दैनन्, हामीलाई सराप्नेछन्, किनकि यस देशमा विदेशीको झन्डा हुनेछ। त्यस झन्डा फरफराएपछि हाम्रो यो भोजपुर त हुन्छ, तर विदेशीको झन्डा हुन्छ अनि हाम्रो सन्ततिले हामीलाई थुक्नेछन्। आदरणीय मित्रहरू, जय माटो, जय देश। अनि अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रो पुलिसहरू हुनुहुन्छ, हाम्रो सशस्त्रहरू हुनुहुन्छ, हामीलाई सुरक्षा दिन यहाँ आउनुभएको छ। उहाँहरूलाई हृदयदेखि सम्मान सेल्युट गर्छु सधैँ सधैँ। हाम्रो अस्ति जेनजी आन्दोलन भयो, त्यहाँ उहाँहरूलाई लाचार बनाइयो। तर साथीहरू, हामीले बुझ्नुपर्छ उहाँहरू बिना हामी एउटा बाउ बेगरको सन्तान जस्तो हुन्छौँ, किनकि सुरक्षा हामीलाई भएन भने हामी ठोकिन सक्छौँ, लड्न सक्छौँ, मर्न सक्छौँ। त्यसैले हामीले उहाँहरूलाई सम्मान गरौँ, इज्जत दिउँ भन्न चाहन्छु। र कति ठाउँ चाहिँ पुलिस मित्रहरूले पनि हामीलाई पुलिस प्रहरी हाम्रो साथी भनेर पनि हामी नेपालीलाई चाहिँ कति ठाउँ बिना गल्ती धन्यवाद।